हेलो, अब म फेरि रियुनाइट
तैँले ओपनिङ तँलाई देखेपछि मान्छे लालायत हुन्छन् भन्ने तेरो भयो भ्रम एक खालको
थम्बनेलको लागि मान्छेहरूले भ्युज चाहिँ अब उ गर्नु पऱ्यो नि त, के बढाउनु पऱ्यो, के भन्छ अरे, फेरि पनि रियुनाइट हुन सफल, धेरै असफल टाढा हुने धेरै असफल प्रयासहरू पछि, तर दादाले सक्नु भएन।
बढाउनु पर्यो नि त होइन? एकदम थिए, धेरैको थिए, धेरैको। एक त रजनीशकै थियो पहिलो। तैँले अघि बोल्दा बोल्दै म भन्दा ह्यान्डसम देखेँ भन्नु नि भ्याइस नि भएको थियो। एकचोटि फेरि मिलान मिला मिलान मिलान।
यो त अडियन्सलाई दाइ, अडियन्सलाई डिसाइड गर्न दिउँ न त्यो के दादा।
यो त हेर्ने यहाँ त के हो, स्वागत जस्तो छ त भाइ यहाँ त मान्छे त के हो
ओहो दादा यो के हो? ठिक छ
भाइ भनेपछि म भन्दा त ह्यान्डसम छस् भने छ।
त्यो दाइ, म अब
यो 41,000को चस्मा,
यो अब कति मैले गिफ्ट पाएको थाहै छैन, अब त्यो त भन्नै मिलेन, त्यो त सकिन्छ त्यो।
यो उस्तै पनि मैले पचाइदिन सक्छु अहिले। भाइ मेरो तारिफ गर्दा एकचोटि यार, धेरै भयो मैले।
दादा तपाईँ म जस्तै कस्तो हुँदो रहेछ भने जिन्दगीमा धेरै चाहिँ टाढा भएपछि के अरे न्यास्रो लाग्ने यताउति, त्यो मलाई भइरहेको थियो। अनि हिजो
कस्तो हो त्यसलाई न्यास्रो। अनि
अनि त्यसपछि हिजो दादालाई भेट्दा त म दादा त एक्कासी मलाई केही छैन यताउति, दादा सिधै मेरो अगाडि आउँदा धन्नै मेरो आत्माले मेरो शरीर छोडे, तर फेरि दादाले च्याप्प छोपेर राजु यति छिटो नजानु
म प्रकट भइदिएँ नि त। हो छोपेर राखेर मजा आयो। अझै अझै मिलाए, अझै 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 अझै।
भनेर। हजुर।
ल अहिले अहिले भन
अनि अर्को कुरा चाहिँ मैले दादालाई भेट्दा के फिल गरेँ, दादा अहिले सन्त मान्छे, दादाको शरीर मन्दिर होइन पहिलाभन्दा धेरै धेरै दाइ, म त
अहिले मलाई पछिको कभर अप मन पऱ्यो नि त, दादाको शरीर मन्दिर भन्ने बित्तिकै अनि फेरि घन्टा बजाउला मुन्जी।
मन्दिर मन्दिर। अनि
त्यसो नगर ल, अहिले गएर खानुपर्छ।
त्यस्तो त
अब फुड हन्ट विथ रजनीश हो, all the way from KTM.
खाने खाने अब त्यस र के अरे रजनीशले मिठो खान पाएन
ल खापुन खाप खापुन खाप। अर्को थाइल्यान्ड जाने क्यान्डिडेट होला त के
जाने दादा जाने, त्यसको लागि चाहिँ अब
के छ राजु है, जाउँ थाइल्यान्ड।
जाने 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 दादा, मलाई अलिकति ऊ छ, मेरो पासवर्ड रिन्यू गर्नुपर्ने चाहिँ छ, अलि त्यो भरिसक्यो भरिसक्यो नि त, सक्यो भरियो
थाइल्यान्ड गयो त तैँले के छ? ए धेरै सक्यो नि त, भरियो नि त हो, त्यही भएर चित्र बनाएर नभर भन्ने नि त मैले। मुन्जी कपी किन्न पर्दैन एउटा, कस्तो अहिले झ्याउ भएन
च्याउ अनि त्यो थाइल्यान्ड मिस भयो कि म त।
अनि ल अहिलेलाई झम्सिकेलै जाउँ, खापुन काप राख।
ओहो अहिले झम्सिखेल जाउँ, झम्सिखेल पनि त थाइल्यान्डभन्दा कम चाहिँ छैन छैन छैन।
अब तैँले वान टेकमै भ्लग भ्याउने छ तेरो इच्छा।
ल ल अब हामी सिधै झम्सिखेलमा गएर दादाले मलाई फुड हन्टमा लिएर आउनु हो।
ल ल ल कस्तो त खुसी छ है,
म त धेरै खुसी दाइ, म त मेरो खुसीको सीमा छैन। अब
यसरी पेट भरेर खायो नि तैँले धेरै पछि होला।
म त हिजो पनि खाइएन, खाना खाइएन, दादाले चाहिँ फेरि बोक्नुहुन्छ नि त।
तैँले अब यो भिडियो रेकर्ड गरेर महँगो महँगो चिज मगाउन खोज्ने त्यस्तो त टेक्निक होइन नि फेरि।
होइन त्यस
भिडियोमा नाइ भन्नु त मिलेन, छिटो देखिनु त भएन।
छैन छैन माइन यहाँ त, तर दादाको इच्छा फेरि दादालाई अब भाइलाई के
बरु यसो गर्नु, खाइसकेपछि क्यास दिन्छु तँलाई, त्यो भयो नि त सजिलो भयो नि त तँलाई। जसरी मेरो पैसा सकिनु पर्ने हो नि त तेरो मुद्दा त।
तर होइन होइन त्यस्तो पनि होइन दादा, मैले चाहिँ
मोमो एक एक प्लेटै हानिन्छ
भोक लागेको म हाल्ने
हो, मोमो गरिदिनु दुइटा बहिनी। मोमो यसो एउटा फुल र एउटा हाफ गरिदिनु, बफे खाऊँ न है, बाहुनले त बफे खाऊँ भन्ने राम्रो हुन्छ। अरू के खाने भन्नु, मसरुम होला होइन तेरो?
मसरुम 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 दादालाई सब थाहा छ, दादालाई ऊ पनि थाहा छ।
मसरुम मैले मिस खाइनँ होला तँलाई।
फेरि एकछिनमा रजनीश रचलाई गार्डन्सको पिज्जा खान मन लाग्छ भन्ने नि थाहा छ।
हजुर हजुर हजुर, मसरुम फ्राई।
मैले सुरु गरेँ ल म
ए त पनि क्यामेरा अन भएपछि अर्को छ है।
होइन चढाउनु नमिल्ने होला, नत्र फेरि म दादा सुरु दादालाई खुवाइदिएर हजुर
मैले चढाउनु भगवान् यहीँ छु त। अनि बाबु यो भगवान् यहीँ छु मैले भने नि, कति नराम्रो सुन्ने नि मेरो मुखबाट, तर तेरो मुखबाट कति राम्रो सुनिन्थ्यो।
होइन नि दादा, ओ दादा जस्तै अघि भन्छ होइन दादा मन्दिर के अरे दादा भगवान् दादाको शरीर मन्दिर।
ए ल ल ल
म दादा अब ऊ चाहिँ गर्नुपर्ने थियो, बिहान मैले उठ्ने बित्तिकै एकचोटि दादालाई दर्शन गर्नुपर्ने थियो, तर भइदियो के भन्दा मभन्दा दादा ढिलो उठ्नु, म उठेको बेला दादा उठिसक्यो भए मैले गर्थेँ।
दर्शन भोलि गर्लास्। पुजन दाइको फोन आयो। मैले आधी पेट काटेर प्लेट काटेर भनौँ न अहिले त।
तर भगवान् अब जस्तै मैले अघि भन्नु बिर्सेछु, दादा सुते होइन, दादाले ध्यान गरिरहनु भएको थियो जस्तो चाहिँ मलाई लाग्यो अब मलाई।
ओ समाधिको नजिक
तर दादा फेरि अर्कै छ, अरू यसो सिधा बसेर ध्यान गर्छ पल्टेर
त किन यसो तैँले तारिफ गर्दा त किन बेइज्जत गरेर?
ध्यान होइन होइन दादा मलाई त, तर फेरि यस्तो हुन्छ दादाले त ट्रेन्ड सेट गरे हो नि त, त्यो भने ध्यान उठेर मात्र हुँदैन।
त जस्ट तारिफ मात्रै गर है अब। त्यो पनि
दादा त फेरि ट्रेन्ड सेटर हो नि, दादाको त अब नगरिसक्नु छ अब जस रिसेन्टै ध्यान।
त खा बाबु, खा खा खा, एक प्लेट मलाई यति धेरै पर्दैन खा। रजनीशे मेरो भाइ, बाबु बस यतै केही मिठो मिठो खाउँला दाजु है भन्दाखेरि माने थिएन नि। हेर दाजु के हो चाहिँ नाम मलाई थाहा छैन, तर मिठो। यो त धेरै रोटीमा तरकारी बेरेर खायो त अहिले भन्ला। खाने मुखलाई चाहिँ छेओस् नछेओस् अहिले लाग्छ भन्ने चाहिँ भयो। खाने धनीहरूले के के खाने, के के छ के के छ क्या भित्र त, के के छ के के छ। यस्तो चिज हो रजनीश फेरि विचार खाएको त दाइले जे पाइदियो हो नि। पाइलटै तँलाई कुरे, पाइलटै त नआइकन त चलाउनै मिल्दैन यो प्लेन
ए मैले भाइलाई यसो बसिरहेको है, म चिया सिया खाएर आउँछु म भनेको छु, ऊ बुझ्छ।
भनेछस् तैँले है।
मैले त्यसलाई ऊ गर्ने हो नि त।
होइन त्यो अगाडि त्यो सिसा नपुसिसम्म चलाउनु मिलेन भने के, त्यो भएर यस्तो चाँडो नआइज नि त बाबु, यस्तो चाँडो नआइज है।
त्यो चाहिँ मैले अहिले छोडिदिइसकेँ त्यस अलि दादा। ल दादा जाउँ।
फ्लाइट त डिले भइहाल्यो अब।
ए हो
त तेरो त परिवारको सबसे धेरै प्लेन चढ्ने तै भइस होला है।
दाइ, मैले के सोचेँ अघि भन्दा म मेरो परिवारको पहिलो व्यक्ति 24 घन्टामा दुईचोटि प्लेन चढ्ने।
कहिले चढिस्?
भोलि चढिहाल्छु नि, अब भोलि
अनि झापा सापा पनि त तर सबसे धेरै प्लेन त मैसँग चढेस्
चढेको प्लेनै तपाईँसँग चढेको है कि होइन?
हो। आएन ल जाउँ जाउँ, अब जाने कि यहीँ बाहिर यहीँ दौडाउला भने यो पिचमा दौडा भनौँ न त एकचोटि कुरा होला।
है होइन, जानु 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 हो।
ओह्रालो पनि छ, उकालोबाट लिएर आयो भने हाइट पनि पाउँछ, त्यही गर्ने त के।
हाइट पनि पाउँछ, तर फेरि ऊ हुन्छ के अरे अब के अरे के मलाई अरू कुरा चाहिँ थाहा छैन होइन जस, तर दादा चढ्ने फ्लाइट चाहिँ किन ढिलो भयो?
ल भयो यति म्याच है। ल ल ल
दादालाई अलिकति भगवान्ले
होइन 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 होइन, नचढ्ने फ्लाइट डिले भएकै होइन। म चढ्ने फ्लाइट त उहाँ बनाउँदैछ नयाँ है, नयाँ। अब कस्तो भयो नि, मेरो पुरानो थियो नि त चार्टरको त, त्यो फ्लाइट त मैले चार्टरमा दिइरहेको हुन्थेँ, अहिले बिग्रियो के।
ए
अनि मैले भने हो चलाउनु त चलाऊ होइन, तर मजाले आनन्दले चलाऊ भने। अहिले मेरो नयाँ बन्दै, उहाँहरू त गरिबहरू हो, त्यो त म I don't give a fuck होइन उहाँहरू।
आनन्दले चलाउनु पर्यो। हाम्रो जस अहिले चाहिँ कस्तो, मलाई चाहिँ सुरुमा आउँदा चाहिँ अब हाम्रो डिले हुनुको कारण चाहिँ अब सबै पानी परेको नि त, अनि त्योले जाम गऱ्यो होला, प्लेनहरू जाम भयो होला, अनि हाम्रो प्लेन चाहिँ जानु पाएन अब।
प्लेन जाम। अब जस्तो यति पानी पर्दाखेरि प्लेन चाहिँ, मेरो प्लेन चाहिँ कस्तो छ भने यति पानी परेपछि अब डुङ्गा हुन्छ क्या प्लेन चाहिँ, त्यो खालको सिस्टमको छ।
ए
मलाई त टेन्सन छैन। अब उहाँहरू त अब के हुन्छ, अब आधी मान्छे त गाडीमा जान्छ छन्, तैँलाई हेर्न एकचोटि होइन, अब त्यो छ।
हाम्रो अब गाडी जान्छ
तर अब ठिकै छ, अब के भन्नु त, मैले कुरा गरौँ त एकचोटि उड्डान मन्त्रीसँग।
ठिक छ अब जस होइन, हाम्रो पाइलट चाहिँ अब दादालाई दुःख दिनुहुन्न, तर पाइलटले केही कसरी ल पानी पऱ्यो म सक्दिनँ डरायो भने दादाले फेरि त्यो जिम्मा लिन्छ, चलाउनु जिम्मा त दादाले लिन्छ फेरि।
मैले चलाउनु चल्छ, अब दुई बोतल पछि त
यो चाहिँ दाइ एयरपोर्टमा चाहिँ किन त्यस्तो होला दादा?
के भयो
दादाले त खानु हुँदैन होइन, तर अघि एउटा बाहिर भेटिरहेको थियौँ नि, टुरिस्ट आएको थियो, अनि what is this यार, what is
के धन्न धन्न भिडियोमा गन्दा आउनु र ढुक्क छ क्या।
अनि त्यो what is this man, common man, there is no alcohol in Nepali Airlines भयो। दादा फेरि थाइल्यान्ड गएर आउनुभएको, दादालाई फेरि थाहा छ नि त दादा,
रक्सी नखाएकै राम्रो हो सकेसम्म, तर चलाउन मन छ भने चाहिँ खाँदै राम्रो, किनभने आउँदैन फ्रेसमा त, त्यो हो।
सकेसम्म आउँछ फ्रेसमा आउँदैन।
तर होइन अल्कोहल मात्रै चाहिन्छ भन्ने चाहिँ हुन्न है बाबु, you can enjoy your life without alcohol पनि भनौँ न। म त अहिले त्यसरी लगभग 18 वर्ष जति भयो म त त्यही सिस्टममै छु।
मलाई चाहिँ अब भर्खर 18 प्लस भयो नि त,
त जडिया भइहालिस्, त भइहाल्यो नि, अब उहाँ के अब नारद त्रिपाठी भइहालिस् त
म त छैन दादा। नानी त्यो ट्वाके हो?
फनी भने है मैले तेरो दिमाग ट्वाकै छ ल हेर्न, मैले फनी भने त दिमाग ट्वाक भयो।
ए त्यो ट्वाके छ त छैन, सरी छ।
I'm sorry छ बाबु, तेरो करियर मैले देखिनँ, कहीँ देखिनँ।
भर्खरको अनाउन्समेन्ट के को लागि थियो? हामी त्यो पो बिर्स्यो।
त्यो श्री एयरलाइन्स हो।
ए हो, त्यस्तो त हुनु हाम्रो चार्टर अनाउन्समेन्ट चाहिँदैन, यहाँ अहिले आउँछ, यहीँबाट यसरी बोकेर यहाँ बसेछौँ, हाम्रो टक्क उठाएर यसरी दादा गरौँ।
मलाई त हामीलाई अनाउन्समेन्ट हुन्छ कि आउँछ लिन, यसैलाई उडाइदिउँ, एक दुई सिटा उडाइदिउँ, आज होइन उडिहाल्यो रजनीश।
होइन यस्तो दुःख नलिनु दादा अहिले। त्यहाँ
ल भन, अब हामीले यहाँ एउटा खालको स्ट्यान्डअप गरौँ।
स्ट्यान्डअप मान्छेहरूलाई बटुलेर हजुर यो 9/11 जोक्स एउटा दामी 9 अब अरूको हो चोरिहालेँ।
ल म जुरुक्कै उठेँ, म जुरुक्कै उठेँ भने है। ल ल
के भन्छ अरे लुइस सिकेले के भन्छ भन्दाखेरि जस अब 9/11 भयो यताउति ठिकै छ होइन, तर ठिकै छ अब त्यो अमेरिकामा त्यत्तिको तिनीहरूलाई चेताउन परेको थियो होइन।
ठिकै छ नि त, त्यो त धेरै ठिक भयो नि त।
अनि मिडल इस्टलाई लास्टै हेप्यो, जस मेरो रिसर्च अनुसार मिडल इस्टलाई चाहिँ अमेरिकाले जहिले पनि हेपिरहेको हो। अनि इनसाइड जब पनि भन्छन् कोही कोहीले होइन, थाहा थियो अरे गाइसहरूलाई पहिलेदेखि होइन।
थाहा थियो होला
अनि के भन्छ अरे जस्तो आजकल चाहिँ अब डेथलाई चाहिँ 9/11मा मेजर गर्नु थालेको रहेछन् कि, जस्तै डेथ जस्तै वर्ल्ड वार 2 चाहिँ कतिवटा 9/11 हो त होइन।
देशलाई, देशलाई
अनि होलोकस्ट चाहिँ 2000 9/11 हो, तर सबभन्दा बेस्ट चाहिँ 9/11 हो क्या, त्यो एउटा मात्र 9/11। त्यही भएर 9/11 त्यति नराम्रो होइन 9/11 लुइसी त्यस्तै थियो।
त्यति नराम्रो होइन नानी, लुइस सिकेको
अरूको जोक हानिदिएँ मैले, तर अब हामी ल 9/11 जोक के हान्ने भयो।
राम्रो छ। हामी नै हानौँ 9/11 जोक ल। 9/11 यहाँ खैरिनीको यहाँ त्यो तर्सिन्छ कि भन्ने भयो, अरूले त बुझ्दैन यहाँ गरिब गुरुबाहरू त।
ओहो तर थाइल्यान्डको हो जस्तो लाग्यो।
ए 9-11 होइन नि बाबु, 3 भइसक्यो भन्छ नि यहाँ त।
ठिक ठिक।
सबले मोमो खाएको, हामी पनि मोमोसँग के राँगै ढालौँ भने
दादा मलाई चाहिँ फ्रापे खानु मन छ।
के
दादाले खानु भएको छैन, जस अब चक्लेट फ्रापे जस केही जस फ्रापे खाउन दादाको।
ल ल तँ गएर त्यहाँ फ्यापे माग पत्याएछ भने भन्नु तँलाई भाइ होइन ल चिया भन्नु होला, कालो चिया भन्नु होला भन्छु तँलाई। हेर
होइन तर अलिकति मौसम हेर्दा चाहिँ कालो चिया खानुपर्ने जस्तो छ। अब कालो चिया व्यवस्था गरौँ दादा, तातो पानी त दिन्छन्, अब चिनीको चियापत्ती पाए त मजै आउँछ।
हो कालो चियाको व्यवस्था गरौँ। मैले एक क्याप भयो, त्यो भयो।
त्यो भयो।
अब कट गरौँ होला कि वान टेक हो त?
कट गरौँ कट गरौँ, वान टेक होइन, कट गरौँ कट गरौँ।
फेरि के गर्ने रे
फ्रापे एउटा अनि मोमो होइन होइन भ्लगको लागि भन्दा नि जो क्याजुअल हुन्छ भ्लगमा चाहिँ के देखाइहुनु पऱ्यो।
भ्लगको लागि फ्यापे भन्ने तैँले खाइरह फ्यापे।
फ्रापे अहिले म हामी भ्लगमा आउनु, म अहिले एकछिनमा खान्छु फ्रापे, तर म भ्लगमा देखाउँदिनँ फेरि।
तल म सेम डायलग भनौँ, यो अनुहारले फ्यापे माग्न जान्छ ल, तँलाई कालो चिया दिएन भने ल हेर ल
के दादा दिँदैन, कालो चिया जस्तो यही पाउँदैन दाइ। कस्तो भन्दाखेरि जस्तै दादाको फोन आयो, जस तपाईँसँग आएको भनेर जस हो कि हो कि जस्तो चाहिँ गर्न सक्छ तिनीहरूले, कतिवटा मगाइदिन्छ, तपाईँलाई पनि चाहिएको हुनसक्छ भने।
ल कालो चिया फ्यापे।
होइन होइन फ्रापे फ्रापे दादालाई चाहिँ मगाइदिनु सक्छ जस्तो लाग्छ।
ए फ्यापेको स्पेलिङ भन्नु त ल।
FRAPPE इको माथि यस्तो त्यो नि हुन्छ।
ए अँ दुईवटा डट
होइन होइन एउटा यस्तो उ गरेर यस्तो यस्तो होला हुन्छ।
यस्तो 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 वाला। ओ त त मूल पानी भने लाजिमबाट बसेको क्या।
छैन छैन छैन, म चाहिँ अलिकति अब अपडेटेड हुन दादाको फेरि सबै दादाले गर्दा दादाको बाटोमा हिँडेर मेरो के अरे रोल मोडल अनि युथ आइकन दादाले फेरि
250 को कफीलाई यति त नगर्नु बाबु, भइहाल्यो। अब हाम्रो बुटोलमा सो थियो आज, अब हुने भएन मौसमले गर्दाखेरि।
अब हुने भएन। तर फेरि यस्तो हो हाम्रो सो बुटोलमा के दादा
ए तैँले भनेको भन्न एकचोटि, त्यो पानीले गर्दाखेरि रोकेको के छ अरे समाधान?
ए अँ जस्तै ल यो चाहिँ मलाई ऊ भयो कि विशाल दाई जस्तै अब एभ्री टाइम फ्लाइटमा हिँड्ने मान्छे, विशाल दाईलाई अरू मान्छेहरूको ऊ थाहा छैन, जस दुःख त अब हजुर
फेरि एकचोटि है कन्टिन्यू हानौँलाई।
जस विशाल दाई चाहिँ अब never been in a bus, never never होइन।
अनि never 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 म एकचोटि चढाएको छु त्यो फर the social experiment.
अनि त्यसो चाहिँ त्यो नि प्लेन चढ्नलाई अनि एकचोटि दादाले जस बुझ्नलाई गरिबहरूको जस के रहेछ भनेर बुझ्नलाई, अनि जस्तै पानी सानी पऱ्यो होइन, यो के अरे प्राकृतिक के भन्छ जस विपत्ति आपत्तिलाई त गाडीमा हिँड्ने मान्छेले हो नि त दुःख पाउने, पहिरो सहिरो जान्छ यताउति होइन।
के छ के छ विपत्ति आपत्ति या
अब फ्लाइट चढ्नेहरूलाई कस्तो सजिलो, अब यिनीहरूले दिमाग लाउनु यो चाहिँ नेपालको छैन फेरि।
छैन छैन छैन।
अब पानी पऱ्यो भने त बादल माथिबाट उडाउने हो नि त प्लेन हो कि यति सजिलो छ, पानी पऱ्यो यसै पऱ्यो होइन।
पानी परेको यसरी हेरे भयो
अनि अब यो चाहिँ छ, म केही गरी अब पर्यटक मन्त्री या जस हुन्छु भनेर मैले दाँत नमाछा माछा खाएको तर आज मैले चाहिँ आशिषले चिकन भनेर माछा ल्याइदियो मलाई, धन्न पात हाने मैले के अरे
त्यो त हो कि, तर तैँले दाँत नमाजेको कि माछा खाएको बिहानै? ए माछा खाएको? ए ल भइहाल्यो नि, पानी परेको दिनमा माछा सजिलो भयो नि त पाउन।
माछा सजिलो भयो। अनि अर्को ए त्यो होइन म त मुन्द्रे हो कि भनेको होइन रहेछ धन्न, ऊ त्यहाँ एउटा दाइ रहेछ के अरे
को मुन्द्रे रे, मुन्द्रे दादा भन्न।
मुन्द्रे दादा त्यस्तो त्यस्तो पनि गरौँ न गर्छु के अरे ए यस्तो।
अब यहीँबाट हँसाउनु पर्ला मदन भण्डारी जस्तो रहेछ एउटा फेरि त्यो।
अनि ए हो कि क्या हो हेर्नु
अब यसरी रहेछ साथीभाइहरू, अहिले भेटौँला हामी बाहिर। अब आज गइएन बाहिर बुटोल खापन खाप है।
जाउँ अब। एकचोटि घरमा यस्तो खाएको छ भने भिडियो कल गर्न गरे होइन है।
अनि गाली गर्छन् दादा, किन बेकार खर्च गर्नुभयो, कसको पैसाले खाएको जस्तो, कहाँ पैसा
दसैँको पैसा यहाँ सकेको जस्तो हुन्न। म मिठो छ यार, अर्को पनि भन्नु पऱ्यो यार। ए मैले क्यामेरा समातेँ नि तैँले खाने अनि हात। ओके ओके भयो तैँले क्यामेरा।
तब अरू जे भयो नि तपाईँलाई चाहिँ यति बेर पुऱ्याउनु नहुने थियो क्या
होइन मैले कुरेकै होइन, मैले अरूको परिस्थिति कस्तो छ भनेर बसेको हो यहाँ।
दादा। मोमो खान आउनु भयो, चिन दादा, मोमो खान आउनु भयो, अब खाजा खान आयो जस्तो भयो दादालाई त फेरि।
म त त्यति हो, म I love to eat momo in the airport है।
दादा आज ल हामी जस्तै अब फ्लाइट डिले भयो अरे, पार्टी त हामी स्योरै गरिन्छ आज फेरि, तर
पार्टी त 100 गरिन्छ नि, पार्टी is my middle name हो क्या। विशाल पार्टी गौतम।
अनि के छ दादा ल कस्तो खालको, मलाई चाहिँ अलिकति दादाले फेरि डेन्जर डेन्जर पार्टिजहरू त अटेन्ड गरिसक्नु भएको छ, मलाई चाहिँ अलिकति
कस्तो खालको पार्टी चाहिन्छ तँलाई भन्नु? चित पार्टी, ए चिते पार्टी भन्नु खोजेको त्यो, सरी डिडी पार्टी।
दिदी पार्टी
डिडी पार्टी, डिडी party त सजिलो छ, डिडी पार्टी त मूल पानी गयो भइहाल्यो नि।
किन
अलि डिडी के पार्टी चाहिन्छ ल भन्नु?
अनि अर्को अलिकति डेन्जर खाले जस्तो अब त्यो छैन यस्तो दादालाई यार पोखरा जाने हो र दाइ कि आज इभमा पोखरा जाउँ है?
पोखराको फ्लाइट रहेछ, बरु पोखरै जाउँ।
इभमा पोखरा त
मेरो मान्छे पोखरामा
यसको अब हाम्रो
बच्छु अझै धेरै टाढा
कस्तो दामी दाइ।
मान्छे
म त यो अनाउन्समेन्ट भन्दा दाइ तपाईँले अनाउन्समेन्टको सट्टा गाना गाइदिन्छ, यिनीहरूलाई इन्जोयमेन्ट हुन्छ नि यार दाइ।
हो क्या हो?
गुड टाइम दिन्न हामीले गाइजहरूलाई दा। तपाईँहरूलाई फेरि यो कन्टेक्स्ट थाहा छैन होइन, तर जे सब बिस्तारै थाहा पाउनु मान्छे, थाहा पाउनु पर्ने मान्छे थाहा छ, फेरि थाहा हुनुलाई थाहा छ।
होइन थाहा छ, थाहा हुनलाई थाहा फेरि। अनि उहाँहरूलाई चाहिँ के थाहा भने मोमो खान अगाडि चाहिँ तैँले तारिफ गरेको थिएन नि त, खाना साथ सुरु भयो क्या,
होइन होइन त्यसै होइन, फेरि अर्को खाना मन लाएर नि हुनसक्छ भाइलाई।
लुटेरै त्यो महँगो, यसै महँगो यार,
मैले जे सिकेँ दादाबाट सिकेँ भनौँ न।
यसै महँगो यार यो मान्छे यार।
होइन नि दादा ठिक छ, म चाहिँ अब धनी हुने प्र्याक्टिस दादा जस्तै धनी हुने प्र्याक्टिस मेरो।
त्यो त गाह्रो बाबु,
दादा जतिको त हुँदिनँ म, तर दादाको
म जतिको धनी हुन गाह्रो, मै हुन सकेन,
अफोर्ड मलाई चाहिँ कहिले काहीँ कस्तो लाग्छ भन्दाखेरि दादाले आफूले आफूलाई अफोर्ड गर्नु त अफकोर्स सक्नुहुन्छ होइन, तर कोही कोही मान्छेहरूले होइन होइन हामी बिल तिर्दिन्छौँ भन्दाखेरि तिनीहरूले एकचोटि पनि सोच्दैनन् दादाको त्यो होइन बिल तिर्दिन्छु भन्छन् नि, अनि त तपाईँलाई अफोर्ड गर्न सक्छन् मान्छेले सक्दैन, कस्तो म्या झ्याउ लाग्छ।
बिर्सिदिन्छु। अँ सक्दैन सक्दैन।
म
जस अब मै पोखरा गइदिनु मिल्थेन अहिले,
मिल्छ नि, इजिली मिल्थ्यो, अब अझै पनि मिल्न त मिल्छ। मलाई चाहिँ जस्तै के हो दादा, म त जाँदिनँ फेरि म
मिल्छ क्या हो त, म लादिनु तँलाई, ऊ त बडा
होइन। ऊ आयो हाम्रो यिनीहरूबाट हाम्रो पुरै नाम के अरे
गइदिउँ बरु। आज अब हाम्रो बुटोलको सो खै
हुन्छ बुटोलमा नि असिना पानी पऱ्यो अरे।
पऱ्यो अरे,
म त यसो घर घर चिया खाएर आउने मात्र हो, म त खासै त्यस छैन, म त त्यो
हग्न जान्छ बुटोल यता नि जिटेन।
जिटे। ओहो खिस दादा, फाइनली
ठिक छ त। अनि तेस्रोचोटि चढिस् है प्लेन।
उड्यो म। होइन दादा,
तँलाई त लास्ट टाइम मसँग बाहेक कहाँ कहिले चढिस् त? ल भन ल, कहाँ त्यसपछि कहिले चढिस्?
हामी उहाँदेखि झापाको विराटनगर, त्यसपछि
अनि तँलाई प्लेन चढ्नु काठमाडौँ आउनुपर्छ। म छ है तेरो जिन्दगी है।
म त चिल्छु। त्यो भन्दा नि मलाई अर्को सोध्नु मन लाग्छ दादा, तपाईँको यस्तो यस्तो खाले म्यागजिनमा तपाईँको फोटो कहिले आउने?
के आइरहेको त हेर्न, हेर्नु त, तैँले नदेखाए मलाई।
दा छैन होला,
तेरो सङ्गतमा म हिँडिरहेको छु, म कसरी आउँछु होला मेरो भाइ भन त।
त्यो त भएन। तर फेरि यसो हेर्दाखेरि जो पायो त्यही पनि आउँदो रहेछ अब यो म्यागजिनमा। अनि दादाको किन आउनु पऱ्यो अब त्यस्तो त होइन।
कि त तैँले जो पाइदिएको आउँदो रहेछ नि, तेरो चाहिँ कहिले आउँछ भनेर सोधेको त होइन नि त फेरि, त्यो त होइन नि।
होइन होइन त्यसो होइन दाइ, अब सिधै उमा जाने प्ले बोय म्यागजिनमा
त्यस्तो भने चाहिँ बोर हुन्छ। अब केमा फर्स्टमा नाइ भन्नु पनि सकिनँ कि, मन त हुन्छ नि त मान्छेलाई, नमिल्यो भने फर्स्टमा आउँछ दादा, फर्स्टमा अब 30 भित्रकोमा आइएन के अरे यति भएपछि
मन त हुन्छ। 30 2030?
होइन क्या, अन्डर 30 के भन्छ, 30 अन्डर 30 होला, त्यस्तोमा आउनु सकिएन।
ए होइन दादा, फेरि जस्तै ल अहिले ल म अडियन्सलाई छुट्याउँ, यहाँ हेर्नु अनि यहाँ हेर्नु को यङ देख्नु स्योरै दादा यङ हो कि होइन?
अब
दादा
यो फ्लाइटमा भिडियो नखिच्न भन्नु न। म यङ, म छु त देखिन्छु नि त भाइ, ग्लो हेर्न फेसमा मेरो
दादा दादा हुनुहुन्छ। म त कस्तो दादा यो उको राज बताइदिनु पऱ्यो है, तेरो यस्तो प्रिन्स
के को काटिदिएको
के अरे भनौँ न अब नयाँ हुन त अब सबैले तपाईँ जस्तो अब तपस्या हो नि त एक किसिमको त्यो। अहिले चाहिँ मैले भनिसकेँ साधना दादाको अहिले शरीर मन्दिर भएको छ होइन।
साधना, साधना भन्छु म चाहिँ।
अनि ठिक छ।
पूजा भाइ
अब आज यो सबै मान्छेहरूले भगवान् भेटे भन्नु मिल्छ, दर्शन भयो।
देखेँ, दर्शन भयो। अझ म त्यतातिर बस्दिनु लागेको थिएँ, सबैले दर्शन होस् भनेर, तर होइन, भगवान्को ढाड पनि फेरि भ्यालुएबल हुन्छ नि त।
अनि ठिक छ। अब त्यही।
यस्तो यस्तो चिजहरू खिच्ने भए त बरु बन्द गरेर मैले है।